डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
अब हिजो एउटा एकदमै दर्दनाक होइन दुःखद घटना घटेछ। एकजना गणेश नेपाली भन्ने 25 वर्षीय युवाले आफ्नो बाइकमा महानगर प्रहरीले व्हिल लक लगाइदिइसके पछाडि चाहिँ उनले त्यहीँ अन the spot आत्मदाहको प्रयास गरे। अहिले उनको उपचार जारी छ भन्ने समाचार आइरहेछ। कतिपयले चाहिँ बाँच्न असम्भव छ पनि भनिरहेका छन् होइन। राज्य यति धेरै निर्मम हुनु हुँदैन भनेर केही दिन अगाडिदेखि नै यो ट्राफिक फाइनको विषयमा हामी बोल्दै आइरहेका थियौँ होइन। हिजो 10,000को चिट काटेको भन्ने पनि कता आइरहेछ, कोहीले 1000को चिट काट्यो भनिरहेका छन्। यथार्थ सत्य तथ्य बाहिर आइरहेको छैन, भ्रम छर्नु त हुँदैन। तर मनमा मलाई के लाग्यो भने नि, मेरो हजुरआमाले भन्नुहुन्थ्यो, अरूले घोडा चढ्यो भने बाबु हामी धुरी चढ्नु हुँदैन भन्नुहुन्थ्यो कि। अरूले घोडा चढ्यो भने हामीले धुरी चढ्नु हुँदैन भन्नुहुन्थ्यो। यो अक्कल बिनाको नक्कल अरू देशको हेरेर अनि हाम्रो देशमा पनि फाइन बढाउँछु अनि हाम्रो देशमा पनि ट्राफिक नियम टक्क पालना हुन्छ भनेर सोच्नु चाहिँ सरकारको मूर्खता रहेछ जस्तो लाग्यो।
राजसभाको एकजना सांसदले भनेको झलझल त्यो जब घटना भयो नि सम्झेँ के, गरिबहरूले राजनीति नगरे हुन्छ भनेको थियो नि, गरिबहरू सहरमा बस्न नआए हुन्छ भन्ने पनि आयो क्या सन्देश।
बिन्ता कठार
अहिले यो घटनाले तिमीहरू गरिबहरू छौ भने 10,000 तिर्न सक्दैन भने यो सहरमा बस्ने तिमीहरू योग्य छैन भन्ने खालको मान्छेहरू सांसद मन्त्री भइदिएपछि, सरकारमा गइदिएपछि यस्तै हालत हुन्छ हेर्नुहोस् होइन।
लाल पूर्जा धितो राखेर किनेको बाइक रहेछ, त्यही बाइकको पनि किस्ता तिर्नु होला होइन।
हेर्नुहोस् त, त्यही त छोराछोरी छोरी छ होइन, त्यही त हेर्नु कति त्यो पीडा असह्य भएपछि फेरि पैसा तुरुन्तै दिए भने अरे होइन।
बिचरा कस्तो पीडा होला कि त्यो मान्छेलाई।
त्यो भनिसकेपछि मैले के देखेँ भनेदेखि मानवीय भावना, सहरमा मानवीय भावना कम हुन्छ भन्ने छ नि।
तर नेपालका मान्छेहरूलाई नि
म त त्यो घटना सुनिसकेपछि म त अब गाउँमा गएर बस्नु पऱ्यो जस्तो लाग्यो।
अझ कस्तो भने त्यहाँ प्रत्यक्षदर्शीको तपाईँले भनाइ हेर्नु भएन होला, एकजना महिला त्यहीँ सामान्य हुनु रहेछ, पेट्रोल छर्केर दौडिँदाखेरि त बाबु पेट्रोल मलाई पनि छर्केको थियो, धन्न म चाहिँ बाँचेँ भन्ने उहाँले भन्नुभएको छ। उहाँले प्रत्यक्षदर्शीको हिसाबले जे बोल्नु भएको छ नि, यदि त्यो सत्य हो भने त्यहाँ उहाँले पार्क पनि गर्नुभएको थिएन अरे, अड्याएर बस्नु भएको, अब केही अलि लामै समय पनि बस्नुभयो होला। पठाओ राइडर हुनुहुँदो रहेछ। धनी भएको भए त अरू जस्तो के भन्छ मन्त्रीको पिए सांसदको पिए बन्थ्यो होला नि, पठाओ राइडर बन्दैन थियो, सिंहदरबारभित्र जागिर पाउँथ्यो होला नि होइन, उनी पठाओ चलाउनु पर्दैन थियो।
सिंहदरबारभित्र जागिर पाउँथ्यो होला नि।
उसले लाल पूर्जा धितो राखेर बाइक किन्यो अनि त्यो बाइकबाट उसले पठाओ चलाइरहेछ, तर पनि महानगरको प्रहरीलाई चाहिँ के छ भने चिट काट्नुको मात्रै हतारो छ कि त्यहाँ विवाद उनीहरूले गरेको कारणले गर्दाखेरि।
मानवीय भावनाबाट हिँड भएको त्यहाँ कमिसनको चक्कर सबै त्यो मान्छे जोसुकै होस् पैसा आफूलाई कति बच्छ भन्ने खालको सोच भएपछि यस्तै हुन्छ। यो चाहिँ अमानवीय व्यवहार भयो। मैले त्यही भनिहालेँ नि, सहरमा मानवता भन्ने हराएछ भन्ने हुन्छ नि, एउटा गीत कसले बनाएको छ क्या त्यो। तपाईँले हेर्नु,
होइन, मानवता पनि यस्तो हराएछ कि सर, त्यो दलितलाई खै भनेर साङ्लाले बाँधिदिएको थियो नि एउटा दलित केटो, के अरे तिनको नाम, माननीय खगेन्द्र सुनार, मेरो मित्र पनि हुन् होइन, मैले बिहान स्ट्याटस पनि लेखाएको छु।
सांसद माननीय भएको अहिले।
उनले यसरी आफूलाई चेनले जकडिएका थिए कि दलितहरू चेनले जकडिएका छन्, अब समाजले यो बन्धन खोल्नुपर्छ भनेर उनले नेल लगाएर चाहिँ माइती घरमा धेरै दिन आन्दोलन गरे। तर हिजो ती युवा जलिसके पछाडि पनि उनलाई कठालो समातेर घिच्याउँदै लिएर गएको छ कि पुलिसले। एम्बुलेन्स पनि छैन सर, राज्य पनि यति निर्मम हुन्छ?
त्यही त, त्यसमा के हुन्छ, अब त्यो आगोले पोलेको छ भने पानी छर्किँदै लानुपर्छ भन्ने एउटा विज्ञ।
पानी छर्किन नै हुँदैन कि अरे, खोइ के के छ। तर जे भए पनि एम्बुलेन्समा तुरुन्त लान सकिन्थ्यो नि त।
त्यही त,
त्रिपुरेश्वरको घटना वीर हस्पिटलसम्म लानको लागि त एम्बुलेन्समा लान सकिन्थ्यो, घिच्याउँदै लाने हो।
त्यो एम्बुलेन्सको पैसा, त्यही त, एम्बुलेन्सको पैसा कसले तिर्ने भनेर खालको सोच भएको भए पैसाको दिमाग क्या सबैलाई। अथवा त्यो मानिसलाई अब त्यही कुनै एउटा मन्त्री भइदिएको भए, अथवा त्यही मन्त्रीको छोरा भइदिएको भए, अथवा कुनै अलिकति पहिचानवाला मान्छे भए, अथवा त्यही मान्छेले अलिकति धाक देखाएको भए नि, यहाँ त धाक देखाएको फेरि लुत्रुक्क परेको थिएन। तर यहाँ के छ भने बिचराले सही कुरा गरे, म यस्तो हो भने उसले रिक्वेस्ट गर्यो होला नि। हेर्नुहोस्, अब पैसा त्यति कहाँ आउँछ। तपाईँलाई इन्डियामा एउटा यस्तै भएको थियो हेर्नुहोस्, जति बाइकको मूल्य पर्छ नि त्योभन्दा बढी चाहिँ चिट काटिदिएपछि बाइकलाई उसले त्यहीँ बाइकलाई चाहिँ जलाइदिएको थियो क्या त्यो मान्छेले। आफ्नो बाइक बरु तिमीहरू लैजाऊ लु यही बाइक भनेर, उसले त बाइक राखिदिनुहोस् पनि भनेको रहेछ नि त त्यहाँनिर होइन, त्यो लगाएपछि तपाईँ राखिदिनुहोस् अहिले पैसा छैन मसँग भन्दाखेरि अब 10,000को कुरा मान्छेले गरेका छन्। अब ओसी उसको होला के अरे, उसले अब कति भन्लान्,
होइन, तुरुन्तै तिर्नुहोस् भनेर भनेको रहेछ। अनि उनले अब उनी त काम गरेर खाने मान्छे होइन, बाइक उचालेर जब महानगरको गाडीमा हाल्न थाल्यो नि, त्यस पछाडि उनले पेट्रोल छर्केर चाहिँ आगो लगाएको रहेछन् कि।
तुरुन्तै तिर्नु, सुन्न, तुरुन्तै तिर्नु। त्यही त मैले
उता बाइक उसमा महानगरको गाडीमा त्यही प्रत्यक्षदर्शीले भनेअनुसार है, तपाईँले हेर्नु भएको छैन होला त्यो बाइक, म पठाइदिन्छु। त्यो प्रत्यक्षदर्शीको भनाइअनुसार चाहिँ जब बाइक उचाल्न थाल्यो उनले आगो लगाएर।
अब के गर्नु भनेर भने त्यो यो अब महानगरपालिकाले जुन बढी भन्ने धनीको लागि जुन धनी मान्छेहरू मात्रै आँखा देखेर महानगरपालिकाले अथवा सरकारले जुन कानुनहरू बनाउँछ नि त्यो चाहिँ गलत। मैले त थाहा छ, एउटा तपाईँलाई बताइदिन्छु, म त्यो विराटनगर आँखा अस्पतालमा अलिक दिन त्यहाँनिर त्यो हुन्छ सुझाव के के हुन्छ नि त्यो न्युजहरू गर्ने ठाउँमा गएको थिएँ। उनीहरूको टेक्निक हेरेर मलाई खुब गजब लागेको थियो क्या। उनीहरूको धनीको लागि पनि छ, पैसा नहुनेको लागि पनि त्यो उपचार थियो क्या त्यहाँनिर। पैसा नहुनेको लागि पनि फ्रीमा उपचार गर्ने सिस्टम बनाइदिएको छ। बस्ने ठाउँ पनि त्यो पैसावाला छन्, अलि राम्रो खालको के अरे उपचार त उयो हो क्वालिटी चाहिँ, तर के हुन्छ भने बस्ने सुविधाहरू हुन्छ नि त, बस्ने सुविधाहरूमा फरक गरेर गरेको देख्दा चाहिँ जसलाई पनि हुने खालको के त्यो यो ट्राफिक नियम पनि अब के गर्नु पऱ्यो भनेदेखि नि त्यो सबैले तिर्न त सक्दैन नि पैसा त।
होइन, अस्ति भनेको नि मैले कि बरु हर्क साम्पाङको जस्तो फाइन तिर्न नसक्नेहरूलाई श्रमदानमा पठाऊ, होइन, श्रमदानमा नपठाए बरु सामाजिक सेवामा पठाऊ, सोसल वर्कमा पठाऊ, होइन, त्यो या जेलमा बस्नेहरूलाई पनि पठाउने भन्छ नि, या त तिमी सोसल सर्भिसमा पठाऊ, या त श्रमदानमा पठाऊ, या अन्य कुनै कुरामा पठाऊ, होइन, अथवा भएन भने बरु जेल राख्यो।
जेलमा बसेकोहरूलाई पठाउनु पर्छ भन्छ, चाइनिजले पठाउँछ क्या त्यसरी।
तर अब फाइन नै फाइन, फाइनै फाइन, तत्काल फाइन भनेपछि त सबैसँग खल्तीमा पैसा हुन्छ।
हो, यसभित्रको राज के हो भनेदेखि नि जसले त्यो फाइन काटिरहेछ नि त्यसलाई त्यहाँ केही कमिसन छ क्या, त्यो ऊ त सोसियल वर्कमा गयो भने त कमिसन पाउँदैन उसले।
कमिसनर र प्रधानमन्त्रीले बोलिसक्यो नि, प्रधानमन्त्रीले भनेन अस्ति के अरे हामी त पैसा, हामीलाई के भन्छ कसले के भन्छ सब मतलब छैन, पैसा कमाउनु छ, पैसा राज्यलाई पैसा चाहिएको छ, पैसा उठाउनुतिर चाहिँ हामी लागेका छौँ भनेको छ कि। तर राज्य भनेको नि मानवता पनि हुन्छ क्या राज्यको। यस्तो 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 अन्धो चाहिँ हुँदैन क्या, कालो चस्मा लगायो भन्दैमा राज्य अन्धो चाहिँ हुँदैन।
अब पैसा उठाउने हो कि लासहरू उठाउने हो त्यो त उनीहरूले अब त घैँटामा घाम लाग्यो होला नि त। त्यो पनि त्यही भएर म जस्तो मानिसलाई त अब सहरमा बस्नु हुँदैन जस्तो फिल भइसक्यो क्या यो घटनाले गर्दाखेरि। बिचरा हेर्नुहोस् त, त्यहाँनिर उसले पेट्रोल निकालुन्जेल रोक्नु पर्दैन, मानवीय भावना हुँदैन त्यो वर्दी लगाएका मान्छेहरूको त।
कहाँ उल्टै उनीहरू डिस्कस गरिरहेको थियो अरे, तैँले मेरो फोन झराइदिस्, फोन फुटाइदिस् भनेर त्यो महिला प्रहरीसँग डिस्कस गरिरहेको थियो अरे।
त्यही त उल्टै।
अनि मैले कहाँ फुटाएँ तपाईँको, तपाईँले मेरो बाइकमा किन व्हिल लक निकाल्दै के भन्छ लगाइदिए, निकालिदिनुहोस् भनेर डिस्कस गर्दै थियो अरे उनीहरू।
अब त्यो
एक हप्ता अगाडि उनले गाउँमा मेसेज पठाउँदाखेरि 1000 रुपियाँ अहिले पठाउन सकिनँ भनेर गरेका छन्। किन पठाउन सकेन त्यो 1000 रुपियाँ? किन बन्छ मान्छे सुकुम्बासी भनेर मैले अस्ति पनि प्रश्न गरेको थिएँ कि मान्छे युवाहरू किन उडिरहेका छन् विदेश? लामो समयदेखिको मेरो प्रश्न यही हो, यसमा राज्यले मथिङ्गल खेलाएन। युवाहरू आर्थिक कारणले मात्रै उडिरहेका छन् कि अरू कारणले पनि उडिरहेका छन्? किन मानिसहरू सुकुम्बासी बनिरहेका छन्? कोर समस्या त त्यहाँ होला नि त। किन त्यो मान्छेले किन आत्मदाह गर्यो होइन? त्यो समस्याको जडमा जान सक्नुपर्छ कि सर? उसले पठाओ गरेर कति कमाउँछ होला महिना मासिक?
सुन्नु, अब त्यो त उसले अब त्यो ऊ त भन्न आर्थिक रूपमा जर्जर छ, झन् उसको लागि त्यो जरिवाना चाहिँ उसले थेग्नै सक्दैन। तपाईँलाई त्यति मात्रै होइन, त्यो त तपाईँले पठाएको व्यक्तिको भन्नुभयो, अलिक पढे लेखेका मानिसहरू पनि हुन्छन् नि, यहाँ आएर के काम गर्न सक्ने मान्छेहरू पनि विदेश गएको छन् नि, तपाईँहरू नेपाल आउनुहोस् न भन्दा उनीहरूले के भन्छ थाहा छ, हामी नेपाल आउँदैनौँ भन्छ। किन भन्दाखेरि यहाँ सिस्टमै छ राम्रो छैन, कुनै पनि किन व्यक्तिगत पहुँचको आधारमा काम हुन्छ, सिस्टम अनुसार काम हुँदैन। यहाँको कर्मचारीहरूको स्वमतै छैन भन्थ्यो क्या तिनीहरू त, कर्मचारीहरूको स्वमतै छैन भनेपछि त्यो पनि स्वमत नभएको हो नि त।
धन्न त्यो माननीय ज्ञानबहादुर शाहीले चाहिँ प्रश्न उठाएछन् क्या, हर्क साम्पाङलाई चाहिँ जरिवाना तिराउने ट्राफिक प्रहरीले सिट बेल्ट नलाइकन चलाउने गृहमन्त्रीलाई किन फाइन काट्न तपाईँले प्रश्न गर्नुभएको छ भनेर उनले प्रश्न उठाएका छन् क्या। सिट बेल्ट नलाइकन छोरीलाई अगाडि सिटमा राखेर चाहिँ चलाउने हाम्रो प्रधानमन्त्रीलाई चाहिँ टिकट किन काटेन, फाइन किन काटेन भनेको छ क्या। अनि ठुलाले गर्दा चाहिँ जे पनि हुने, मन्त्रीको गाडीमा चाहिँ फेरि कालो सिसा पनि छ।
त्यही त, अब त यसो हो, कालो सिसा चाहिँ तपाईँले हेर्नुभयो भने कसकोमा सुरक्षाको लागि पनि एउटा विदेशमा यस्तो हुन्छ क्या सर।
अनि अस्ति गृहमन्त्रीले निकाले होइन त आफ्नोमा।
अनि उसले निकाले, त्यो त उसले निकाले, उसले के अरे मलाई चाहिँ सुरक्षा त्यति चाहिँदैन, तर एकदम सुरक्षा गर्नुपर्ने ठाउँहरूमा चाहिँ त्यो कालो सिसा लगाउने भनेर नियमै हुन्छ सरकारको, अरू देशमा पनि छ क्या। अब त्यो धेरै गरेर म सुरक्षित नै छु, मलाई कसले के गर्छ र भन्दाखेरि ठिकै हो निकाल्नु उहाँले। अब त गृहमन्त्रीको गाडी कतिवटा हुन्छ, कुनै एउटा निकाल्यो होला, कुनै अर्को के होला त्यो कुरा, तर त्यो पनि उनीहरूले जनतालाई अरूले पनि निकालुन् भन्ने कुरामा एउटा भन्न त्यसलाई चाहिँ सहयोग, मान्छेहरूलाई उत्साहित हुन् र निकालुन्, गृहमन्त्रीले निकाल्नुभयो भन्ने खालको भनेर पनि पोजिटिभ सोचुन् भनेर पनि भन्न गरेको हुन्छ। तर के छ भने कतिपय कालो सिसा चाहिँ राख्नै पर्ने हुन्छ सुरक्षाको लागि।
विश्वमा त्यो छ क्या। त्यही अनि त्यो हामी चाहिँ अब लहरमा कुदेर सबैले हटाऊ भन्ने पनि पाइएन।
होइन, ए बाबा, त्यो नै त्यो त मैले पहिल्यै भनेको छु। त्यो त मैले पहिल्यै के भनेको छु भने कतिपय मान्छेलाई तपाईँको अब सोसियल मिडिया इन्फ्लुएन्सरदेखि लिएर कन्टेन्ट क्रिएटरहरूले दुःख दिन्छन्, हैरानी दिन्छन्।
हो,
नेपालमा सुरक्षाको दृष्टिकोणले कसैलाई थ्रेट त छँदै छैन, होइन?
छँदै छैन। होइन
त्यो खुलेआम तपाईँको आम सडकमा हिँड्यो भने कसैले केही भन्नेवाला छैन। त्यो कुरा चाहिँ मैले देखेको छु, भोगेको छु।
होइन, नेपालीबाट त सुन्नु, नेपालीबाट चाहिँ छैन,
यो चाहिँ के भने यिनीहरूको असुरक्षा यिनीहरूको दिमागमा छ कि छैन।
तर विदेशीबाट चाहिँ छ है फेरि यहाँनिर।
विदेशी यस्ता लफङ्गाहरूलाई विदेशीबाट के को हुन्छ के असुरक्षा?
होइन, त्यही पनि अलिकति सुरक्षाको दृष्टिकोणले यो काम त्यो काम गरेर हेरेका हुन्छन्, कहिलेकाहीँ विरोध भएको हुन्छ, सब वाच गरेका हुन्छ।
यो फ्री टिबेटसँग जोडिनेहरूलाई मात्रै असुरक्षा हो, अरू कसैलाई छैन कि सर?
होइन, फेरि तिब्बतको अस्ति पनि त्यो कुरा आएछ के अरे बर्थडे मनाएको भनेर,
यहाँ आउला कि सर? अलिकति स्किप हुन्छ, म यहाँ अलिकति जोड्छु ल। अहिले घन्टेका झोले झम्टेहरू नि झल्यास भयो होला कि। हिजोसम्म पनि एउटाले के भन्दै थियो नि, तँ जस्ता बकमफुसे पत्रकारहरूले, तँ जस्ता दुई कौडीका बकमफुसे पत्रकारहरूले चाहिँ के भन्छ बालेन शाहको राजनीति के बुझ्छस्? कुनै समय सिङ्गापुर पनि स्लम नै स्लम थियो होइन, पछि सिङ्गापुर कस्तो भयो भन्थ्यो कि। हामीले चाहिँ त्यो सिङ्गापुर स्लम थियो, स्लमबाट चाहिँ अहिले जस्तो भयो, त्यसमा आउनको लागि त्यो रूपान्तरणको लागि सुकुम्बासीको म्यानेजमेन्ट चाहिँ कुन हिसाबले गर्यो त्यो विषय पनि त अध्ययन गर्नु पऱ्यो नि त,
त्यो त उनीहरूलाई फुर्सदै छैन नि।
होइन? त्यो थियो भनेर कथा पढेर मात्रै त भएन। हामी कहाँ चाहिँ अनि त्यो सुकुम्बासीलाई लगेर उसलाई विस्थापित गरेर खेदेर लखेटेर मात्रै त हुँदैन नि त, होइन? त्यही विषयमा कुरा गरेको।
ठिक हो।
आज त यिनीहरू पनि झल्यास भयो होला नि के। कति मान्छे त होइन हिजो नै उ गरिसकेका छन्, के अरे ज्वालामुखी विस्फोटको कुरा गरिरहेछन्, कोही शून्यताको सन्नाटाको कुरा गरिरहेछन्, त्यो अर्को के भन्नेले पनि सेयर गरिरहेछन्, त्यो के अरे समीक्षा बास्कोटा भन्नेले पनि सेयर गरिरहनु भएको थियो होइन, अरूहरूले पनि सेयर गरिरहेछन्। अलिअलि यिनीहरूका पनि मथिङ्गलमा चाहिँ होइन राज्य अन्धो भएछ, राज्य बहिरो भएछ, त्यो बालुवाटारभित्र छिरे पछाडि चाहिँ राज्य अन्धो र बहिरो हुँदो रहेछ भन्ने कुरा बिस्तारै बुझ्यो होला कि।
त्यही उनीहरूले होइन मैले तपाईँलाई उनीहरूको शब्द मैले जहिले पनि याद आउँछ क्या, उनीहरू गरिबले चाहिँ केही गर्नु पाउँदैन यहाँ तिमीहरू भनेर, गरिबलाई पशु बराबर मानेको हो तिनीहरूले के।
हो नि, गरिब मारा हो क्या। तर यो के भने यो चाहिँ बुढी मऱ्यो भन्दा पनि काल पल्क्यो भने जस्तो हुन्छ कि सर। पहिला उनीहरू के अरे कम्युनिस्टहरूका लागि आए, त्यस पछाडि समाजवादीहरूका लागि आए, त्यस पछाडि यहुदीका लागि आए, अन्तिममा मेरा लागि आए, तर मेरा लागि बोलिदिने कोही पनि थिएनन् भने जस्तै हुन्छ कि।
त्यो होइन, त्यो त पनि भयो। तर यहाँ के छ भनेदेखि तपाईँले हेर्नुभयो भने यस्तै यस्तै गतिविधि गर्दै गयो भने यो चाहिँ के छ भने तपाईँले अस्ति जुन 24 गतेको घटना भयो नि सुरक्षा निकायहरूको त तपाईँले हेर्नुभयो भने नगरपालिकाको चाहिँ पानी बाँडी बाँडी हिँडेको थियो, याद छ नि तपाईँलाई नगरपालिका?
त्यो परेन, मानव अधिकार आयोगको नजरमा त्यो परेन, किन पानी बाँड्यो भने परेन नि त, फेरि पर्छ पऱ्यो त।
त्यही त। अनि अरू चाहिँ प्रहरी चाहिँ भाग्नु परेको स्थिति थियो। यो किन भएको थियो? के रहस्य छ क्या यहाँनिर। नगरपालिकाको ड्रेस लगाएको चाहिँ पानी बाँड्दै हिँडेको त्यहीँनिर, त्यही चाहिँ नेपाल प्रहरीहरू चाहिँ भरि बिजोग भएर भाग्नु परेको थियो। किन भएको? यसभित्रको लिङ्क के छ त?
हामी बालेन सेना हौँ भन्ने त्यही लिङ्क त्यही छँदैछ नि। मैले भने हो र त्यही नगर प्रहरीको प्रमुखले भने हामी बालेन सेना हौँ भने, बालेनले जे हरायो त्यही गरे। महानगरको प्रहरी हो कि बालेनको प्रहरी हो त्यो?
त्यो त हिजो नेपाल प्रहरीले भनिसकेको थियो यिनीहरूले, हामी बालेनको प्रहरी होइन भनेर।
तर म बालेनको सेना हो भनेर हिँडेको हो त्यही राजु पाण्डे होइन।
त्यही त नेपालको सेना हो भन्ने हुन्थ्यो। अब ठिकै छ, उहाँ पनि अब माननीय हुनुभएको छ। तर
पाप लाग्छ हौ सर, पाप लाग्छ के भन्छ होइन, साँच्चै भन्यो भने यो जुनीमा गरेका होइन, कति भोग्नु परिरहेछ प्रचण्डले होइन, कति भोग्नु
म सबैभन्दा मैले त्यही भएर विकल्प तपाईँलाई भनेको नि, यो हुन त अब होइन ग्रेटर नेपालको नक्सा राखेर मेयर हुने जसरी बसे, सीता भारतको जन्म भएको भन्दा कुरालाई उसले विरोध गरेर फिल्म नै रोकिदिए। त्यो हेर्दाखेरि तत्कालै उनको शब्दहरूमा त्यति हामीले एउटा शब्दले गर्दाखेरि उनको विरोध गर्नु हुँदैन, गर्न दिउँ, किनभने अरू पहिलेकोले झन् बर्मलुटी गरेका थिए, त्यही भएर यिनीहरूले
होइन बोले त भने यो मान्छेले त्यो यो प्रधानमन्त्रीले स्ट्याटस लेख्थ्यो त। अब अहिले त फेरि तँ पनि भन्नु नआउनेलाई समातेर हाल्दैला जेलभित्र, किनभने उहाँ पाथरको एउटा युट्युबरलाई त हालिदिइसक्यो। उनी त राति मध्यरातमा चाहिँ फु फु गर्दै लेख्थे, मध्यरातमा उनी फु फु गर्दै लेख्थे, गिरिबन्धुमा 10,000 करोड चाहिँ खायो भनेर लेख्थे। गिरिबन्धुको 10,000 करोड किन ननिकाले त होइन?
होइन त्यो त बिस्तारै होइन बिस्तारै
तर यही मान्छेले प्रेमप्रसाद आचार्यको बारेमा चाहिँ स्ट्याटस लेखेका थिए, राज्य विफल भयो भनेर। उनको स्ट्याटसमा मैले अहिले पनि कमेन्ट गरेको छु, धेरै मान्छेहरूले कमेन्ट गरिरहेका छन्। आज लेखे त एउटा शब्द, दुई शब्द आँसु झारे त यिनलाई कसैको मतलब छैन क्या, यिनलाई सत्तामा पुग्नु थियो, पुगे, सक्यो।
यसमा त दुईवटा, यसमा धेरै बोल्नु हुँदैन।
यिनी दोस्रो केपी ओली हुन्।
यसमा चाहिँ म लास्ट तपाईँलाई भनिदिन्छु, यसमा जति गरी यो एकदम भावुक भएर भावनामा हेर्दाखेरि यो सबैभन्दा खतम काम हो। जसले गर्यो, जुन टिमले त्यहाँनिर गर्यो, त्यो टिमलाई तत्काल आज भोलि अथवा कुनै अफिस कहिले खुल्छ कारवाही गरे भने ठिक, होइन भने राजीनामा दिनु, होइन भने बालेन्द्रले राजीनामा दिए हुन्छ।
हिजो मान्छे मर्दाखेरि 23 गते मान्छे मर्दाखेरि केपी ओलीलाई हत्यारा भन्ने बालेनले 23 गते मान्छे मर्दाखेरि, विद्यार्थी मर्दाखेरि केपी ओलीलाई हत्यारा भन्ने बालेनले हिजो त्यही मान्छेको चाहिँ, हिजो त्यो मान्छेको चाहिँ
हिजो त्यही सुनारले नै होइन, सुनारले हिजै त्यही भन्थ्यो, हत्याराहरूलाई खोइ कारवाही भयो भने माग्दै थियो संसदभित्र।
माग्दै थियो नि त। अब यी भाइ मऱ्यो भने नि हत्यारा पनि बालेन हुन्छ कि हुँदैन?
त्यही त, त्यो त अब किन होइन, त्यो हुन्छ, किन सरकार जवाफदेही हुनुपर्छ भन्ने त हो नि त। त्यही मैले भने कि त त्यो जसले कारवाही गर्यो, जसले त्यो अवस्था सिर्जना गर्यो त्यो कर्मचारीहरू, तिनीहरूलाई तत्काल कारवाही हुनु पर्यो, कि त प्रधानमन्त्री बालेन्द्र शाहले राजीनामा दिनु पर्यो।
पक्का हो नि।
योभन्दा बढी के भन्नु हामीले? अब कानुनको त अब तपाईँले कानुनी प्रक्रियामा गयो भने एउटालाई काखा एउटालाई पाखा हुने पनि देखिहालेछ हामीले।
रवि लामिछाने अलिअलि मान्छे ठिकै लाग्थ्यो क्या विरोध गरे पनि होइन, तर यति धेरै निरीह, यति धेरै चाहिँ ऊ रहेछन् जस्तो लाग्यो।
रवि लामिछाने पनि राम्रो मान्छे होइन, तपाईँले हेर्नुभयो भने के भनेदेखि
होइन, जे भए पनि मलाई अलिक डेमोक्रेटिक, अलिक लिबरल होइन,
होइन, त्यो फाइदा हुनेको पक्षमा जे पनि गरिदिने मान्छे रहेछन् क्या।
भुइँ मान्छेसँग भिड्ने जस्तो
भारतसँग के फाइदा हुन्छ भने भारतको पक्षमा पनि जे पनि गरिदिने, उसको पक्षमा जे पनि गरिदिने, सहकारीको घोटाला गर्नेहरूको पक्षमा पनि जे पनि गरिदिने, यो के होइन, त्यो पैसामुखी रहेछन् त्यो भन्ने बुझ्यो। पैसामुखी मान्छेले जे पनि गरिदिन्छन्।
सबै खाना आएको नै
धन्न पदमुखी चाहिँ पदको लोभी पनि देखिहाल्यो, किनभने केपी ओलीलाई के नाकको डाँडे भात दिनुपर्छ, भात पर्छ ल के भनेर कता टोटी खोलामा बोलेको थिएँ, तर गृहमन्त्री दिएपछि लुसुक्क गइहाले, त्यसबाट उनको हैसियत थाहा पाइसकेको थियो।
टोनी फिल्महरू टेलिभिजनमा
अब झन् प्रधानमन्त्रीको अफर आइरहेछन्, कुन कुन के के गरिरहेछन्। काङ्ग्रेस चाहिँ एक ढिक्का भएर गगन थापालाई सपोर्ट भयो भने, काङ्ग्रेसले सांसदहरू सबै सांसदहरू गगन थापा पक्षमा भयो भने यो राजसभा फुट्छ।
फुट्छ।
अङ्गगणित नपुगेर मात्रै चुप लाएर बसिरहेछ। फुटाएर पनि विकल्प के त भन्छ, दिन सकेको छैन, भारतले पनि दिन सकेको छैन त, हिसाब जोड पुग्दैन त, फुटाएर के गर्नु। काङ्ग्रेस एक ढिक्का भएर गगन थापाको पक्षमा गयो भने त्यो पनि जाँदैन, फेरि काङ्ग्रेस पनि फुट्न आँटिरहेछ। हेर्नुहोस् है, अब काङ्ग्रेसभित्रको सङ्ख्या जोडेर यताको सङ्ख्या जोडेर उनीहरूले अमेरिकनहरूले पनि अथवा जुन गरेका छ नि रोकिराखेको, तर भारतीयहरूले चाहिँ अङ्गगणित पुर्याइदिन सक्यो भने गर्छु भनेको, तर भारतीयकोले पनि अङ्गगणित पुर्याउन सक्ने अवस्था भएन। हिसाब किताब त्यही गरेर बसिरहेको छ, पुगेको छैन अब के गरौँ, पुगेको छैन के गरौँ भनेर बसिरहेको छ। घटना चाहिँ त्यो हो। तपाईँलाई अरूले धेरैले के भन्छन् होला, तर त्यो अङ्गगणित नपुगेरै उनीहरूको यो सरकारलाई अथवा तपाईँले हेर्नु हुन त अब बालकृष्ण नेउपानेहरू अब वरिष्ठ वकिलहरूले के भन्नुहुन्छ भने 2 वर्ष त कसले हटाउन पाउँछ र भनेर भन्नुहुन्छ होइन, किन 2 वर्षसम्म त अविश्वास प्रस्ताव ल्याउनु पाइँदैन।
अविश्वासको प्रस्ताव ल्याउनै पऱ्यो भने संसदीय दलको नेताबाट हटाइ सकेन।
कसरी, त्यो पनि 1 महिना बाँकी रहन्छ।
कसरी एक महिना
उसलाई संसद दलको नेता हटाएपछि अर्को नियुक्ति गर्न उसलाई त विश्वासको मत लिन पाइन्छ नि त उसले त हेर।
त्यो त पायो के भयो त त्यो एक
अनि विश्वासको मत लिइदियो भने पार्टी ऊ चाहिँ कुनै न कुनै संसदको नेता भइहाल्छ, पार्टी फुटाएर अर्को ग्रुपको संसदको नेता त हुन्छ नि त ऊ त हेर।
अनि
सांसद पदबाट त हटाउन सक्दैन होइन। अनि अब उसले अब तीबाट तपाईँले हेर्नुभयो भने यो जसले चाहिँ भन्ने भुइँ फुट्टा टाइपका मान्छेहरूले जुन चुनाव जितेका छन् नि, 300 कि 400 भोट आउँछ कि भन्दाखेरि 40,000 भोट आएको मान्छेहरू छन् नि, हो
मरिमरि हाँसेको, रातभरि हाँसेर एउटा त होइन 45,000 भोट आउँदा।
त्यही त सुन्नु न, हो त्यस्ता मानिसहरूले मलाई जसले यो भोट दिलाइदियो त्यसको विरुद्धमा ऊ जान सक्दैन। रविले त भोट दिलाइदिएको होइन नि, त्यसो भएपछि त्यो भएपछि रविलाई पनि त्यो डर छ, किनभने त्यो सङ्ख्या मैले अहिले नि त्यहाँभित्र गयो भने रविलाई भन्दा बालेन्द्रलाई बढी सपोर्ट गर्ने सङ्ख्या पुग्छ।
भनेपछि रविको पक्षमा भन्दा बालनको पक्षमा धेरै सांसदहरू छन् अहिले
हो, त्यही भएर भारतको कुरा दादागिरी नचलेको। दादागिरी भन्दा उसको टेक्निक अलिक हुन्छ, नेपालमा स्थिर सरकार नहोस् भन्ने जुन उसको सोचाइ छ नि, त्यसमा
होइन। हामी त थिर सरकारै होस्, 5 वर्ष बालेन शाहले चलाउन् भन्ने हामी चाहन्छौँ क्या। तर भुइँ मान्छेको आवाजहरू पनि सुन्नु पऱ्यो नि त।
त्यो भन्दा पनि म त सुन्नु न,
एकैचोटि ए बाबा, अब यो देशमा तपाईँको 50,000 कमाउने मान्छे कतिजना, कति प्रतिशत छन् क्या बालेनजी? एक्चुअली तपाईँ तथ्याङ्क त हेर्नुहोस्, स्वर्णिम वाग्लेले कमायो भन्दामा सबैले कमाउँछ त। अनि 50,000 उसलाई फाइन हान्ने, 10,000 फाइन हान्ने भएपछि उसको त सर्वस्व गयो नि। उसलाई आत्मदाहको विकल्प के हुन्छ?
त्यही त आफ्नो उनीहरू त्यही हो, आफ्नो हैसियत अनुसार अरूलाई पनि त्यही अनुसार हेर्छ, उनीहरू पनि छ होला भन्ने हेर्दो रहेछन् क्या मान्छे।
अब उनीसँग पो 190 तोला कति सुन छ होइन, सबैसँग छ त।
त्यही त
मसँग त जिन्दगीमा 1 तोला सुन पनि छैन।
हो। त्यसो भएपछि अब त्यो मैले के देखेँ भनेदेखि सोच चेन्ज गर्नलाई गरिब हुन्छ नि त्यो, किन गरिबलाई त हेरेन नि, दलित सुकुम्बासी गरिबहरूलाई त हेरेन, किन पर्सेन्टेज त्यसैको बढी छ। अब यहाँ सुन मागे त मागे, दलित त मागे त देखिहाल्यो त, त्यही त आत्महत्या गरेर त मलाई मागे त भएन त्यहाँनिर।
अझ दलितसँग माफी मागिरे काहीँ त्यो कहाँ माग्यो, कसले माग्यो?
अब सुन्नु मैले भन्न खोजेँ, मेरो चाहिँ के देख्यो भने नि, अब संसद के शासकीय स्वरूप चेन्ज गर्न खोज्दैछन्। अब यस्तोमा चाहिँ के गर्नु पर्यो भने त्यो छ नि सीमान्तकृत वर्गहरूलाई चाहिँ डाइरेक्ट मन्त्रीमै पुग्ने गरी शासकीय स्वरूप चेन्ज गर्नुपर्छ। मतलब यी मन्त्रीहरूलाई मतलबै भएन। शासकीय स्वरूप सांसद हुनको लागि र त्यो गरिब किसान हुन्छ नि त्यसको, अनि सुकुम्बासी अथवा अरू सीमान्तकृत वर्ग यिनीहरूलाई रिसर्च गरेर उनीहरूलाई कोटा दिएर 50% चाहिँ त्यो समुदायलाई मन्त्री बनाउने सांसद बनाउने तर्फ संविधानमा संशोधन गऱ्यो भने मात्रै गरिबको कुरा सुन्लान्। हर्क साम्पाङले चाहिँ हेर्नु कति राम्रो कुरा गरे। मलाई त्यो महाकालीको बारेमा त्यहाँको पत्रकारहरूले त्यहाँको नेताहरूले, म गएको थिएँ नि दुम्लिङमा, अनि विजय सर अब चाहिँ यो जुन छ दुम्लिङभन्दा माथि जुन ठाउँमा 1 नम्बर पिलरसम्म जाने बाटो बनाउनको लागि श्रमदानको अभियान चलाइदिन भनिदिनुहोस् अथवा त्यो बजेट यसमा अलिक बढी हाल्नलाई दबाब दिन भनिदिनुहोस् है भनेर भन्नुभएको थियो होइन। उहाँहरूसँग कुराकानी भएको थियो, उहाँले दबाब पनि दिनुभयो, अहिले पैसा पनि बढी गएको छ, अहिले जाँदैछ भनेर सुनेको छौँ किन उतातिर त्यो काम भनेर। तर हर्क साम्पाङले चाहिँ गरिब गुरुबाको कुरा गरे। हिजो अस्ति 2 दिन चाहिँ मैले पुरै सुने, संसदभित्रको राजसभाका सांसदहरूको कुरा पनि सुने। उनीहरूले पनि गरिबको किसानको कुरामा बोलिरहेछन् है अहिले चाहिँ फेरि सबैले होइन, फेरि केही केही सांसदहरूले बोलिरहनु भएको छ जुन चाहिँ अहिलेको सरकारको विरुद्धमै छ त्यो बोली। यो गर्नु सुझाव जस्तो देखे पनि सरकारले यो गर्न सकेन भने उनले आवाज उठाइदिनु भनेको त जनताको ग्रासरुटमा अवस्था यो छ है भनेर धेरै इक्जाम्पलहरू राजसभाकै के अरे सांसदहरूले पनि दिनुभएकोले ती सांसदहरूलाई पनि मानवता छ, उनीहरूले पनि मानवीय भावनाबाट सरकार आफ्नो भए पनि गाउँमा गएर त बाँच्नु त पऱ्यो नि त, इज्जत त बाँच्नु पऱ्यो नि त। त्यहाँ नबोलिदियो भने गाउँ त हेप्ने भए होइन, मान्छेले नमस्कार गर्न पनि छोड्ने भए। त्यसपछि त्यो नमस्कार खानलाई र गाउँको मान्छेहरूको तपाईँको पक्षमा मैले बोलिदिएको थिएँ भन्नलाई संसदमा उनीहरूले बोलिदिन्छन्, एकदम प्रगतिशील तरिकाले बोल्दैछन् है। उनीहरूले गरिबको, किसानको, मजदुरको, सुकुम्बासीकै पक्षमै उनीहरूले बोलिरहेछन्, हेर्नुहोस् है, महिलाको पक्षमै बोलिरहेछन्। तर त्यो बोलीलाई उसले आफूले बोलेको कुरा त्यहाँ कार्यान्वयन हुँदैन भने उनीहरूलाई थाहा छ, तर हाम्रो बोली कार्यान्वयन हुँदैन भनेर जनतालाई भन्न सकेका छैनन् उनीहरूले। उनीहरू चाहिँ आर्टिफिसियल रूपमा जनतासँग चाहिँ तपाईँको कुरा गरेको छ, अब यो हुन्छ हुन्छ भन्छन्। जनताले कति पर्खिने, 1 महिना, 2 महिना, 3 महिना, 6 महिनाभन्दा बढी पर्खिँदैन। त्यसरी 6 महिना पछाडि चाहिँ मैले के कुनै दुर्घटना हुनुभन्दा अगाडि बालेनजीलाई मेरो अनुरोध छ, तपाईँले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने काम चाहिँ 6 महिनाभित्र टुङ्ग्याउनुहोस्। त्यो आएको प्रतिवेदनहरू बाहिर निकाल्ने काम पनि 6 महिनाभित्र टुङ्ग्याउनुहोस्, ताकि भरे के हो के हो त्यो दुइटाको आश छ क्या, भ्रष्टाचारीलाई कारवाही गर्ने र त्यो विभिन्न आयोगहरू जुन लुकाएर प्रभाव दबाब प्रभावमा लुकाएका थिए नि, ती कुराहरू यिनले मात्रै सार्वजनिक गरिदिए भने पनि अहिलेसम्म जुन व्यथिति कायम थियो देशमा त्यसमा अलिकति ट्र्याक आउँछ। त्यति गर्न चाहिँ सक्ने हैसियत उनको छ। तर अब यतातिर पैसा ल्याउने, अब त्यो अर्थमन्त्रीको बौद्धिक गायक अर्थमन्त्री स्वर्णिम वाग्लेको पक्ष के अरे कुरा सुनेर उनको भावना पनि फेरि गडबड भयो जस्तो लाग्यो मलाई। अब त्यो मलाई सुरेन्द्र केसीले भनेको एक दिन कतातिर उहाँको इन्टरभ्यू लिनुभएको थियो अरे बौद्धिक गायक हाम्रो स्वर्णिम वाग्लेको सुरेन्द्र केसी सरले। अनि म चाहिँ इकोनोमिक्समा त्यति ज्ञान छैन, म जस्तो मान्छेलाई त उनको बारेमा है त्यो मान्छे काम लाग्दैन भन्ने लाग्यो भनेदेखि अनि अरूलाई त झन् इकोनोमिक्सहरूले के भन्छ उतै त्यति गर्न नेपालको माटो सुहाउँदो काम गर्न सक्ने मान्छे चाहिँ स्वर्णिम वाग्ले होइन, अर्थमन्त्रीलाई पर्फेक्ट होइन भन्ने कुरा त यसपालिको बजेट भाषणबाट पनि थाहा पाइयो। अब मलाई चिन्ता के छ भने यत्रो गरेर जनताले 2/3 दिए, बालेनलाई बनाइदिए, अनि तर फेरि हाम्रो दार्चुलाको अथवा तपाईँले हेर्नुभयो भने रुकुम पूर्व पश्चिम, अब मैले त अलिकति उसो थियो भनेको बाजुरातिरका मान्छेहरूलाई अथवा सुदूरपश्चिमको मान्छेहरूलाई अथवा कर्णाली प्रदेशको मान्छेहरूलाई अथवा मधेसको सीमान्तकृत वर्गहरूलाई अथवा पूर्वकै मान्छेहरूलाई जुन उनीहरूको आय स्तर अगाडि बढाएर देशमै रोजगार कायम गरेर देशमा बस्नको लागि यो टिमले चाहिँ अब गर्न नसक्ने भयो। यिनीहरू पुँजीवादको पनि पराकाष्ठमा उनीहरूको गतिविधि देखियो क्या, पुँजीवादको पनि पराकाष्ठ। त्यही भएर बरु हर्कवाद ठिक भनेको मैले अनिखेर हर्क अन्तिम विकल्प अब हर्कजी हुनुहुन्छ। हर्कवाद प्रकृति संस्कृति प्रविधि मिलेर जीवन चल्छ भनेर समाधान गर्नुपर्छ उनले जुन एउटा अभियान लिएर हिँडेका छन्, यसले भुइँ मान्छेहरूको सुकेका ओठहरू रसायो भने रसायो, तर अब यो बालेन्द्र सरकारले चाहिँ त्यतातर्फ भन्दा पनि पुँजीवादको पराकाष्ठमा जान्छन्। यसले गर्दा के हुन्छ, जनताले अर्को जेनजी आन्दोलन त होइन, त्यस्तै अर्को कुनै आन्दोलन हुनसक्छ जुन आन्दोलनको आँधीबेरीले अङ्कगणित मेरो यति छ भनेर पर्खेर बसेर काम छैन। मैले तपाईँलाई पहिले भनेको थिएँ नि, अङ्कगणित होला 2/3, तर सधैँ अङ्कगणितले काम लाग्दैन भनेर बिपीको कुरा सुन्नुहोस्, बिपीलाई कसरी गरेको थियो। त्यसैले सडकमा राष्ट्रपतिको समर्थक कति छन् त भन्ने कुरा आउँछ। सोसियल मिडियामा मात्रै समर्थक भएर भएन, सडकमा भुइँ मान्छेहरूको समर्थन रासोपाले घटाउँदै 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 लगेको छ। यो रेसियो घट्दै घट्दै लग्यो भने कुनै एउटा सानो मुद्दा राम्रो खालको पायो भने प्रचण्डले भन्छ नि हामी अब केही दिन पछाडि मुद्दा गर्छौँ भनेर। लु न त, यहाँ त त्यो दलित समुदायको व्यक्ति हो नि त, जुन अहिले आत्मदाह गर्न खोज्ने व्यक्ति,
हो नि। त्यो मलाई चाहिँ के याद आयो भने नि, झिक्कै झिक्कै माया तिमीलाई भनेर लेखेको थिएँ होइन हाम्रो प्रधानमन्त्रीज्यूले सुदूरपश्चिमलाई उनले सम्बोधन गर्दै झिक्कै झिक्कै माया तिमीलाई भनेको थिए। कर्णालीमा पनि के सुदूर अब दूर नाइ भनेका थिए। कर्णालीमा गएर के भनेका थिए, के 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 यस्ता खुब सेयर गरेको थिएँ नि त। मलाई चाहिँ गणेश नेपालीको फोटो सेयर गरेर, गणेश नेपालीको जल्दै गरेको फोटो सेयर गरेर झिक्कै झिक्कै माया तिमीलाई भनेर लेख्न मन लाग्यो, लेखेँ पनि।
त्यो उसको रा कुरा गरेर होइन, ठिकै छ। त्यो त हामीले भावनामा बगेर, किनभने त्यो होइन, त्यो अब त्यही त सुन्नु न, होइन राज्यको व्यवहार भन्दाखेरि अब बालेन्द्र सरकारले के गर्छ त्यसमा निर्णय, त्यो चाहिँ हेर्नु नि त, आजभोलि बैठक बस्ला नि त, त्यसप्रति के निर्णय गर्छ।
भावना होइन, व्यवहार, राज्यको व्यवहार फरक भयो क्या सर। के बैठक बसेर त्यो बैठक बसेर त्यो 10 लाखले त्यो केटाको जिन्दगी आउँछ?
10 लाख 10 लाख दिने यता दिने गर्ने गऱ्यो भने त त्यही त भने मैले भने त्यो कुराहरू मात्रै गऱ्यो भने त्यो उनीहरूलाई कतिको कारवाही गर्छ त, तिनीहरूलाई टक्कसँगले जुन पदमा छ नि त्यो।
होइन होइन, यहाँ समस्या के रहेछ भने हजारै रुपियाँ फाइन, ल हजारै रुपियाँ फाइन, तर अन the spot तिर नभए तेरो बाइक लिएर जान्छु भन्ने जुन समस्या छ नि, हो यो समस्याले बिगार्यो। किनभने त्यो केटा काम गरेर खाने,
सुन्नुहोस्, तपाईँले अन the spot तिर भन्ने मान्छे चाहिँ त्यो फेरि 1000 लेखे 10,000 लेखे त्यहाँ 1000 मात्रै इन्ट्री गर्ने खालको पनि खुरापत हुनसक्छ कि।
खै मलाई के हो थाहा छैन, तर उनको बाइक लगिदिएपछि उनको रोजीरोटी गएन। पठाओ चलाउनेको रोजीरोटीको साधन भने बाइक होइन।
त्यही त
सुन्नुहोस् त, तपाईँको रोजीरोटीको साधन कसरी लगिदिन्छ भने तपाईँले फाइन कसरी तिर्नुहुन्छ? विवेकहीन, विवेक शून्य मान्छेहरू जन्मिएपछि यस्तै हुँदो रहेछ कि।
म त त्यो सुन्नु, तपाईँले पहिले त हुन त यो यता प्रहरी कार्यालयको अगाडि के के कार्यालय अगाडि मोटरसाइकल धेरै देख्थेँ क्या, अनि यो किन यति धेरै मोटरसाइकल देख्थेँ क्या,
त्यो त जेनजी आन्दोलनमा जलाउनलाई जलायो त सबै सबै जलायो।
त्यो आखिरीमा सक्यो सक्यो हेर्नु त कानुनी प्रक्रिया नै यस्तो जटिल रहेछ कि त्यो लाने मान्छे पनि नआउने, किन्तु भने त्यही 10,000 तिर्ने स्टाइलको हुनुपर्ने भएपछि त अनि रगत चुसे जस्तो चुस्ने खालको नियम कानुन भएपछि के हुन्छ त। अनि त्यो लिन आएनन् मान्छेहरू, लिन नआएपछि के भयो त भन्दाखेरि सक्नेले भित्रको इन्जिनहरू निकालेर लगे, नसक्नेले अब त्यहाँनिर
निराश त बनाएको छैन होला अझै पनि तिनका भक्तहरूलाई होइन, त्यो के भन्छ भजन गाउँदै हिँड्ने भक्तहरूलाई निराश त बनाएको छैन होला, तर आम जनतालाई आश पनि यो सरकारले दिन सकेन कि
त्यो यो घटनाले त्यति देखायो।
होइन। मान्छे हिजो आत्महत्या गरे, कोहीले आत्मदाहको प्रयास गरेका छन् होइन, महँगीको मार त्यस्तै बढिरहेको छ, पेट्रोलको मूल्य त्यस्तै छ, मासुको मूल्य त्यस्तै बढेको छ, औषधिको मूल्य त्यस्तै बढेको छ, हस्पिटलमा कर लगाएको छ, शिक्षामा कर लगाएको छ होइन।
त्यही त पुँजी धनीहरूको लागि मात्रै, त्यही धनीहरूको लागि चाहिँ ठिक छ।
आम मानिसहरूलाई अब आश रहेन के, मुठीभरको लागि स्वर्ग भयो देश होइन।
तपाईँले नानो नानो गाडी चलेन सस्तो 1 लाख 1 लाख भनेर चलेन नि त, मान्छेले धनी मान्छेले लिएन नि त। अब त्यही धनी मान्छेले मासु कहाँ त्यो 1200 1300 लिने, 1500 1600 भए पो किन्ने त भन्ने खालको धनी पैसावालाहरू हुन्छ नि त। अनि त्यो
तर
महँगीमा रमाएर किन्ने पैसावालाहरूको लागि यो सरकार ठिक छ। बरु अलिकति इज्जत बचाएको छ भने सुदन गुरुङले गाउँघर फेस टु फेस चाहिँ गरे नि त, मान्छेहरूसँग जनतासँग फेस टु फेस हुने कामहरू गरे। अब अहिले तपाईँले निर्मला पन्तको केस उठाउँछु भने अलिक अनुसन्धान गर्दैछन् अरे। अब यसमा नि मैले के देखेँ भनेदेखि त्यो जुन टेस्ट गर्ने डिएनए टेस्ट गर्ने भन्ने छ नि, त्यो टेस्ट गर्ने कुरालाई अब स्टप गर्ने भनेर कुन चाहिँले भनेदेखि म झसङ्ग भएँ क्या। भनेपछि अब त्यसो रविको कुरालाई नै जसरी लाद्न खोजेको हो त। त्यसो भए तिनजनालाई त्यो टेस्टमा ल्याइदिएर अनि बरु स्टप गरे हुन्थ्यो क्या।
को को तिनजना?
मिडियामा आइरहेको खेम भण्डारीले दाबी गरेको मान्छेहरू
अनि ती मान्छेलाई चाहिँ किन नगरे त?
त्यही त। त्यो त अब रवि लामिछानेलाई सोध्नुहोस् न त, अब रवि लामिछाने सोध्नु पऱ्यो किन पार्टीको अध्यक्ष ऊ छन् सरकारमा, बालेन्द्रजीलाई सोध्नु पऱ्यो।
के गर्ने नमिल?
त्यो तिनजनालाई पनि सुन, मेरो चाहिँ माग के भनेदेखि आरोप लागेकाहरूलाई चोखिने अवसर त दिनु पऱ्यो नि। सीता त अग्नि परीक्षा दिएको थिएन भनेदेखि त्यस्तै गरी त्यो तिनजनामाथि जुन आरोप लागिरहेको छ ती तिनजनाको पनि त्यो टेस्ट गराएर अनि उनीहरूको पनि नमिल्यो भने यो चाहिँ नमिल्ने रहेछ अथवा त्यसमा त्रुटि रहेछ, स्वाब कलेक्सन गर्दैखेरि त्रुटि भएकोले कसैमा मिल्दैन भन्ने एङ्गलबाट त्यसलाई स्टप गरेर अनि अर्को विकल्पमा जान सकिन्छ।
तर त्यो तिनजनाको नगरिकन त्यसलाई स्टप गऱ्यो भने चाहिँ फेरि त्यहाँ के देखिन्छ भनेदेखि नि रविको हट लागु हुन खोज्यो भन्ने देखिन्छ।
तिनजना होइन सर, 3 करोडैसँग म्याच गरे पनि मलाई निर्मला पन्तको हत्याराको त्यो ऊ भेटिन्छ जस्तो, डिएनए म्याच भेटिन्छ जस्तो लाग्दैन।
त्यो त एकजना डिआई साहबले भनिसक्नु त, त्यही पनि त्यो तिनजना
तिनवटा केस के, एउटा दरबार हत्याकाण्डको केस, अर्को मदन भण्डारी हत्याकाण्डको केस र निर्मला पन्त हत्याकाण्डको होइन। निर्मला पन्तको जस्तो हत्याकाण्ड त कतिवटा छन् होइन। यी केही केसहरू चाहिँ सदाको लागि क्लोज गर्दै नै हुन्छ कि
होइन, त्यसरी त पाइँदैन। दरबार हत्याकाण्ड पनि छानबिन गर्नुपर्छ, मदन भण्डारी पनि गर्नुपर्छ, सबैलाई। म त त्यो त पोलिग्राफ टेस्ट ल्याएर सबै त्यो शङ्का लागेको, जस्तै अब मदन भण्डारीको हत्याकाण्डमा उनकै पार्टीका मान्छेहरू पनि लागेका थिए भनेर कतिले लेखे, लेखिसकेपछि त्यो जसको नाउँ लेखे त्यहाँनिर तिनीहरूलाई पनि पोलिग्राफ टेस्ट लगाएर तिमीहरूलाई के थाहा थियो, कहिलेदेखि थाहा थियो भनेर सोध्नु पऱ्यो। तपाईँलाई अस्ति मैले भन्ने एउटा, तपाईँले त्यसलाई त्यति सिरियस लिनु भएन। त्यो अमर लामाको पोस्टमार्टम रिपोर्ट कहाँ छ भनेर सोधेँ। पत्रकार खोज पत्रकारिता केन्द्रले त्यो अमर लामाको पोस्टमार्टम रिपोर्टमा कतिवटा गोली लागेको के भनेर आउनु पऱ्यो होइन। कृष्णसेन इच्छुक छ खरानी भए भनेर जनआस्थाले लेखेको थियो होइन, न्युज लेखेर थाहा पाएको हो नि त। तर उनको चाहिँ पोस्टमार्टम रिपोर्ट कहाँ छ र उनको धर्मअनुसार जस्तो लामा हो नि त होइन, अमर लामा कहाँनिर दाह संस्कार गरियो, स्पट कहाँ हो? यो दुईवटा कुरा चाहिँ जबसम्म मलाई कसैले कुनै पत्रकारले अथवा कुनै निकायले बताइदिएन तबसम्म उनी मरेको भनेर मलाई विश्वास लाग्न छोडो।
अमर लामा मरेको भने विश्वास लाग्नु छोड्यो।
पत्रिकाले लेख्दै मात्रै हुन्छ। त्यही त, कहाँनिर दाह संस्कार गरियो र
अनि तपाईँहरूले त्यति बेला ऊ देख्नु भएको थिएन, फोटोहरू देख्नु भएन उहाँको लासको?
कसो सुन्नु न, फोटो लासको फोटो कि मान्छेको फोटो हो न, त्यहाँ मरेको मैले प्रमाणित गर्ने हो। फोटो हेरेर अनि हस्पिटलमा लगेर पोस्टमार्टम रिपोर्ट गरेपछि यसरी मरेको उसले घोषणा गर्ने हो क्या। गोली लाग्ने बित्तिकै त्यहाँ स्पटमा मऱ्यो भनेर पाइन्छ नि त। त्यो त डक्टरले क्लियर गर्ने उहीँ मरेको हो कि भने। तपाईँलाई थाहा छ एउटा घटना, इन्दिरा गान्धीको हत्या हुँदाखेरि बिबिसी र रोइटरको कम्पिटिसनले गर्दा के भयो सुन्नुभएको छ त कथा? बिबिसी र रोइटरमध्ये एउटाले के गर्यो भनेदेखि नि इन्दिरा गान्धीको स्पटमै मृत्यु भयो भनेर भन्यो एउटाले। एउटाले के भन्यो भनेदेखि हस्पिटलमा उपचार गर्दा गर्दै मृत्यु भयो भने, मृत्यु भएको, जसले स्पटमै मृत्यु भयो भने उसको जागिर गयो।
मृत्यु त स्पटमै भएको
किनभने तर जागिर गयो, किनभने डक्टरले उपचार गर्दा गर्दै डिक्लेयर गरेको चाहिँ उपचार गर्दा गर्दै भन्यो।
डिक्लेयर गर्यो।
त्यो दुईवटा कुरा छ त्यसमा। मेन डाक्टरले उपचार गर्दा गर्दै भन्ने आयो, त्योभन्दा एसिस्टेन्ट डाक्टरले पहिले मरिसक्यो भनेर ठ्याक्क भनिदियो सेकेन्ड म्यानले। तर सेकेन्ड म्यानलाई भन्ने अथोरिटी थिएन, सेकेन्ड म्यानको कुरा हालेर यो हङ्गामा भयो भन्ने पारेर अनि त्यो उसलाई चाहिँ कारवाही भयो भन्ने हेर्नु। अब यहाँ मान्छेले स्पटमा मरेको कि उपचार गर्दा गर्दै मरेको भन्नेमा यहाँ कारवाही भएको छ पत्रकारलाई। अब अमर लामाको चाहिँ कहाँ मरेको त के भन्नुहोस् तपाईँ त्यसको रिपोर्ट? अनि त्यसरी हामीले गरेर हुन्छ? डक्टरले त्यत्रो ठुलो इस्यु भएको राष्ट्रिय चर्चाको मान्छेलाई कहाँनिर पोस्टमार्टम रिपोर्ट गरियो? पोस्टमार्टम पक्कै गयो कि राजालाई नगरे जस्तो नगरेको हो त? होइन नि त।
ए भनेपछि डेथ डिक्लेरेसन चाहिँ कुन हस्पिटलले गर्यो भन्न खोज्नुभयो? अब प्रहरीकै के गर्यो होला नि, यहाँ तपाईँको हाम्रो छ नि त, उसो टियुमा छ।
त्यही महाराजगञ्जमा जान्छ त्यो। अनि तपाईँ त्यो डिएन उसको ल्याउनु त, पोस्टमार्टम रिपोर्ट खोज्नु न त, सूचना कता माग्नु, पत्रकारले खोज्नु पऱ्यो क्या यो। म दुईवटा कुरा मैले म पनि खोजिरहेको छु, भेटेको छैन क्या, त्यही भएर तपाईँलाई पनि मेरो अनुरोध खोजिदिनुहोस्। जनआस्थाले खोज्छ होला बरु अरूभन्दा त।
त्यही त, किशोर दाईलाई सम्पर्क गर्नु पर्ला होइन?
होइन, त्यही त मैले भने अरूलाई भने यसो भने त्यही अनुसार लेखिदियो गयो। अब त्यहाँ के भने हिजो आज मैले त्यहाँ देखिरहेको थिएँ त्यो हस्पिटलको छेउछाउमा उनीहरूको आफन्तहरू जुन साथीहरू थियो नि त, त्यो जलेको मान्छे उपचार भइरहेछ नि त। अनि अब तपाईँले अनि त 10,000 काटेको हो भनेर भने काट्यो भन्छ नि त। अनि 10,000को बिल काटेको भए त बिल छ त भनेर सोध्छ कि पत्रकारहरूलाई, जलेको मान्छेको बिल कहाँ उसको जिउमा होइन। अब त्यसो भएपछि हुन्छ भनेर भने अब त ओसी त होला नि त उसँग भन्ने भयो क्या। अब त्यो भइसकेपछि मलाई त डर के भयो भने त्यहीँ क्यास मागेको चाहिँ त्यहाँ 10,000 लेखिदिने अनि पछि एउटा जिरो काट्न मिल्यो नि त।
त्यो पनि होला, तर सबैभन्दा 10,000 नमागे पनि 1,000 मागेर पनि 1,000 तिर्न नसक्दा पनि उसको बाइक खोज्नु भनेको चाहिँ केपी ओलीले हिजो के भन्छ हाम्रो रोजीरोटी खोज्नु सके खोजे जस्तै हो क्या।
होइन त एउटा यस्तो सुन्नु, यसो तपाईँले हेर्नुभयो भने बाइक त म काठमाडौँ महानगरपालिका घुम्दै गर्दा अथवा ललितपुर महानगरपालिका घुम्दै गर्दा धेरैजनाको बाइकमा त्यो लगाएको, अथवा बाइकमा त होइन कारमा पनि लगाएर साँचो लगाएर उनीहरूले गाडीमा हाल्दै लगेको धेरै देखेको छु मैले, धेरै देखेको छु।
त्यो त बुझेँ कि, तर उनीहरूले लगेर यस्तो बाइक हो त्यो गर्दाखेरि तर त्यो गर्दाखेरि त्यो बिचरालाई त असर पऱ्यो नि त।
उहाँको मात्रै होइन, धेरैको लगेछ।
हेर्नुहोस्, उसले लाल पूर्जा बन्दकी राखेर किनेको बाइक हो, उसको आय स्रोत भनेको पठा हो होइन, तपाईँको राइड सेयरिङ।
त्यही त सुन्नु, त्यही त यसो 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 सुन्नु, त्यो यसो त्यसमा यसो यसो हुन्छ क्या। मैले बुझेको चाहिँ जो मान्छे त्यहाँ उपस्थित देखिएन छैन त्यस्तो लगाएर हालेर लाने हो, त्यो राखिरहनु कुरा होइन नि त।
अनि उभिरा मान्छेको
त्यही त उभिरहेको भएकोले उसलाई चाहिँ रसिद दिएर तपाईँ यो तिर्नुहोस् भनेर भनिदिएर गाडी नम्बर लिएर उसको लाइसेन्स लिएर गएको छोडिदिएको हुन्थ्यो। त्यो गर्ने नि त्यही हो नि त।
सायद यस्तो पनि भयो होला, उनले त्यहाँ एकछिन रोकेर उनी दौडेर कतैबाट आएर बसे कि, तर त्यो प्रत्यक्षदर्शी महिलाले भने चाहिँ उनी बाइकमै बसिरहेका थिए भनेको छन् कि। प्रश्न उनले बाइकमै बसिरहेको थिए, त्यहाँ डिस्कस भयो, हामीले यहाँबाट हेरेका छौँ भनेको छन् कि। अनि त्यो भन्ने हो भने त त्यसले गर्दा चाहिँ उनीमाथि त अन्याय भएको हो नि त।
त्यही त होइन, ठिक छ। त्यो चाहिँ तपाईँले हेर्नुभयो भने मैले भनेको नि मान्छे त्यहाँ हुँदाखेरि चाहिँ रसिद काटिदिने, बाइक लिएर जा भन्ने, उनले त नि आएर तिर्नु परिहाल्छ नि। त्यो ट्रफीले त आएर तिर्ने नियम बनाएको हुन्छ नि त, होइन र? हो, त्यसो गरेर गरेको अरू पनि त्यही चलन छ क्या। जो मान्छे त्यहाँ उपस्थित, मैले पनि त्यो गाडीमा हाल्दै गरेको हो, टिप्परमा हाल्दै गरेको गाडी बाइकहरू भएको ठाउँमा कतिपल्ट त्यहाँ पुगेको छु क्या। त्यतिखेर के भन्छ, जो मान्छे आए उनीहरूको चाहिँ त्यो रसिद काटेर उनीहरूलाई दिएर गाडी दिएर पठाइदिन्छन्, जो मान्छे त्यहाँ आउँदैन उनीहरूको चाहिँ गाडीमा हालेर लान्छन्। यो चाहिँ लजिक पनि हो है फेरि।
मोटरसाइकलबाट त्यही मोटरसाइकलबाट फेरि पेट्रोल झिकाएर चाहिँ हेर्नु त।
त्यही त, अनि उसले हाल्दै गर्दा कसरी झिके, त्यो झिक्ने बेलामा के हेरेर बसिरहेको थिए भन्ने कुरा आयो क्या यहाँनिर। अब यी सबै हेर्दाखेरि यहाँनिर होइन, त्यसको डिटेलमा चाहिँ कुरा बुझ्यो भने गल्ती त अब एक त के भने जतिसुकै गल्ती भए पनि पेट्रोल झिकेर त्यो गर्ने बेला त्यहाँको मान्छेले हेर्नु पनि मान्छेको मानवता छैन भन्ने बुझिहालेँ मैले। वर्दी लगाएको मान्छेहरूले झन् सबभन्दा पहिले त्यो केयर गर्नुपर्ने थियो क्या। वर्दीकै यहाँनिर मूल्य के अरे अवमूल्यन भयो। मानवीय वर्दी लगाउनेको पनि कम्तीमा मानवीय भावना पनि हुनुपर्छ क्या।
यत्रो घन्टेहरूको रामराज्यमा पनि यस्तो हुँदो रहेछ है।
अब त्यो लास्ट त्यो रामराज्य होइन, रामराज्यमा त त्यो धोबीको कुरा पनि सुनेको थिएँ।
यिनीहरूको त रामराज्य आएको थियो त होइन। ऊ ट्राफिक प्रहरी कार्यालयले भन्यो गणेश नेपालीलाई कुनै ट्राफिक जरिवाना गरिएको छैन रे।
अनि त्यो नगरपालिकाकोले गरेको छ, अनि ट्राफिकले कसरी हाल्छ त अनि ट्राफिकलाई दोष दियो, अन्त उसले नगरपालिकाको
त्यही त। तर स्टेट टेरोरिजम चलिरहेको छ क्या कता, के भन्छ उहाँ के हो भैरवनाथ गण पुर्याइदिउँ भनेर पो तर्साइरहेछन् रे भन्ने सुने कता कता कर्मचारीलाई। अब यो चाहिँ के भन्छ अघोषित हो, केहीले लेखेका छन् उसमा।
त्यो त अब तपाईँ भैरवनाथ गण पुगेर आएका
अब कोहीलाई प्रहरी लगाएर तर्साउने, प्रहरीलाई पनि प्रहरी लगाएर तर्साउने होइन। स्टेट टेरोरिजम चलिरहेको छ क्या सर देशमा, यो लोकतन्त्र चलिरहेको छैन।
पुरा होइन, पुरानो जे छ त्यही सिस्टम चलिरहेछ, पुरानो जे छ त्यस सिस्टममा गइरहेको छन्। मैले के थाहा पाएको छु भनेदेखि सिंहदरबारभित्र एक महिना चाहिँ बालेन्द्रजीको शासनबाट डराए कर्मचारीहरू पनि, त्यस पछाडि चाहिँ फेरि मेरो बानी कसले छोड्छ भनेर एउटा गीत छ नि त्यो त्यसमा, अनि फेरि पुरानो रवैयामा मान्छे गए भन्ने खालको छ। अब त्यसो भएपछि अब मैले के भने नि, अब अन्तिम विकल्प हेरौँ, हर्क साम्पाङ छन्, अनि अरूबाट चाहिँ अब त्यही हो, यिनीहरूले पनि पुँजीवादलाई पनि प्रकाष्ठ रूपमा प्रयोग गर्न खोजे। अब सहरमा बस्न, सहरमा मानवता हराएका मान्छेहरू बढी हुन्छन् होइन, केही मान्छे फेरि सहरमा राम्रो हुन्छन् है, फेरि त्यो पनि फेरि भनेर सबै मानवता हराएको हुँदैन, कतिपय मान्छेहरूले राम्रो काम गरेर हुन्छन्। तर समग्रमा के भन्छ भने सहरमा मानवता हराएका मान्छेहरू धेरै हुँदो रहेछन् भन्ने कुराको इक्जाम्पल यो घटनाले देखियो।
यो घटना मात्रै हो र भने यिनीहरू त गरिब मारा भन्ने कुरा त त्यही सुकुम्बासीकै कुराबाट पनि देखिया छ नि होइन। अब तपाईँको कहिले भात खान नदिने, भएको टहरामा झ्याम झ्याम डोजर हान्ने, लगेर होल्डिङ सेन्टर भनेर चाहिँ तपाईँको होइन हिजो कोरोनामा लागि बनाएको होल्डिङ सेन्टरमा लगेर थुनेर राख्ने, कहिले मन लागे भात खान दिने, मन नलागे चाहिँ दालमुट चिउरामा बिचरा किनेर उ गर्नुपर्ने, पछि त गाडीमा हालेर ल्याएर कोटेश्वरमा छोडिदिए
त्यो त सर मान्छेलाई त्यही त, त्यो त
मान्छेलाई। होल्डिङ सेन्टरबाट गाडीमा हालेर ल्याएर कोटेश्वरमा छोडिदियो क्या। यो मान्छे कतिको गरिब मारा सोचको छ भन्ने कुरा त यहीँबाट थाहा हुन्छ कि सर। तर रावल आयोगले देखाएको 1800 चान्चुन रोपनीको त्यो बिल्डिङहरूमा चाहिँ डोजर हानेन कि सर, चित्त त्यहाँनिर दुख्छ कि।
त्यही बिल्डिङमा लगेर यिनीहरूलाई बस भनेर राखिदियो भने चाहिँ बरु हुन्थ्यो।
त्यो पनि त सरकारी जमिन हो नि त।
त्यही त,
रावल आयोगको प्रतिवेदनले औँल्याएका 1800 चान्चुन रोपनीका होइन त्यो सबै जमिन सरकारी जमिनै हो कि सर। त्यो पनि त सरकारी जमिन अतिक्रमण हो नि।
फेरि सट्टापट्टा मिलायो होला नि त्यसो, अब त भत्काइदिउँ भन्दाखेरि हजुर यति भने पहिले पनि पहिले पार्टीलाई पनि दिएकै हो, दिएरै बनाएको हो, अब पनि दिनै पर्छ। के छ यो त नेपालमा बिक्री हुन्छन् मान्छे भन्ने कुरा हुन्छ नि त।
कहाँ भने एउटाको त सरकारै ढलेर त्यही त्यो रावल आयोग कार्यान्वयन गर्नु खोज्दाखेरि भन्ने कुरा सुनेको छु।
त्यो पहिलेको कुरा त हो। सुन्नुहोस् है, तपाईँ अहिले मलाई के देखेको छ, मैले देखेको छ नि, तपाईँले बालेनलाई भन्दा पनि यहाँ के छ भने बालेनलाई सबै राजसभाको सपोर्ट छैन। राजसभाभित्रको पनि रवि लामिछानेको ग्रुपको मान्छेहरूले चाहिँ पुरानो हुन्छ नि, राजदूत नियुक्ति गर्दाखेरि अथवा कुनै टिकट दिँदाखेरि पैसा लिएको घटनाहरू आएको थियो नि। बालेन्द्रले कहिले पैसा लिएको घटना आएको छ? कहिले आएको छ? तर रविको ग्रुपको त्यो ग्याङले यहाँ पैसा लिए, यहाँ पैसा लिए, यहाँ पैसा लिए, धेरै हल्ला भएको थियो नि एकपल्ट। त्यही अमरेश सिंहले पनि कुरा पनि आएको थियो हेर्नुहोस् होइन।
होइन, अहिले पनि त ऊ के भन्छ सल्लाहकारका फेरि दाइ भाइ बहिनी को को आफन्त पर्ने रहेछन् सर, झ्याम झ्याम।
होइन, त्यो त अब योग्यता छ भने राख्छन् मान्छेले, योग्यता अनुसार गर्ने हो, त्यसमा मेरो के भन्नु छैन। तर रविको टिमका मान्छेहरूले चाहिँ पुरानो उनी गृहमन्त्री हुँदा जस्तो थियो त्यो फ्रान्सको एउटा कुन आएको थियो नि त, नाउँ लागेको थियो नि त होइन, उनले त्यसलाई सुके पहिलेदेखि आएको थियो, मैले सतर्क गरिदिएँ भन्ने खालको कुरा गरेको थियो नि त।
अनि अब
अनि त्यस मामलामा चाहिँ रविलाई प्रधानमन्त्री बनाउनु चाहिँ पनि राम्रो होइन जस्तो लागिरहेछ मलाई। अब त्यसो बरु सेनाले जिम्मा लिएर राम्रो क्या जस्तो लाग्छ मलाई त।
जिम्मा लिइ त रहेछ नि।
होइन, त्यही पनि अब प्रत्यक्ष किन यो अब उसलाई पनि कति बदनाम गरिदिइरहनु, बालेन्द्रले पनि कुटनीति अलिकति राम्रोसँग ट्र्याकमा ल्याउन सकेनन्।
त्यही त, पछाडि बसेर चलाउनुभन्दा अगाडि आएर चलाएर राम्रो,
अब
अगाडि फ्रन्टमा आएर चलाए भइहाल्यो नि, के बिग्रिन्छ भने कि अन्य देशहरूमा कु गरेको छैन र, म्यानमारमा छैन र, पाकिस्तानमा छैन र?
होइन, त्यसलाई कु भन्नै मिलेन नि त्यो त, किनभने कुनै अब आफै प्रधानमन्त्री भएर चलाउनु मिल्दैन नि त, उनीहरूले पनि उनीहरू सुरक्षा हेर्नु पऱ्यो। संयुक्त राष्ट्रसङ्घको त्यो पाकिस्तानी मोडलमा गयो भने फेरि संयुक्त राष्ट्र सेनामा जान पाइँदैन।
होइन, पाकिस्तानी मोडलमा गयो भइहाल्यो नि, पाकिस्तान जानै परेको छैन, ऊ उहाँ अमेरिका पुगिरहेछ, अमेरिकाले इरानको युद्ध मिलाउनु दौडिरहेछन् होइन। अहिले छोडिदियो भने हाम्रो चाहिँ युद्ध कहिलेबाट सुरु हुने सर? हिजोबाट त विधेयक टेबल भयो त नि।
विधेयक
अनि अनिवार्य सैनिक सेवामा लाग्नको लागि जुन विधेयक बनाइदिएको थियो त्यो विधेयक चाहिँ तपाईँको राष्ट्रिय सेवा विधेयक के अरे, राष्ट्रिय सेवा स्वयंसेवा विधेयक के हो त्यो हिजो टेबल भयो अरे होइन, कानुन मन्त्रीले टेबल गर्नुभयो अरे, मैले पनि पुरा पढ्न पाएको छैन।
स्वयंसेवा सेवा दल, राष्ट्रिय सेवा दल के त्यसबाट एउटा शब्द हटाउनु भनेको नि त उसले, हर्क साम्पाङले।
के शब्द?
त्यो युद्धमा पनि लग्ने छ भने त विद्यार्थीहरूले चाहिँ लिने पाउने भयो।
अनि युद्धमा लाने र अनि युद्ध चाहिँ कहाँ हुँदैछ भने क्या मैले नबुझेँ।
त्यही त 18 वर्षभन्दा मुनिकोलाई त युद्धमा लान पाइँदैन।
जस्तो रुसकोतिरको युद्धमा लाने कि नेपालको युद्धमा लाने?
होइन, कानुनमा राखेको नि भयो, भविष्यमा नेपाल बफर स्टेट भनिसकेपछि त
भनेपछि हामी निकट भविष्यमा युद्धमा जाँदैछौँ भन्ने कुरा क्लियर हो। नत्र यो विधेयक इम्पोर्टेन्ट थियो कि शिक्षा विधेयक इम्पोर्टेन्ट थियो सर? यो विधेयक इम्पोर्टेन्ट थियो कि निजामती ऐन, निजामती विधेयक चाहिँ इम्पोर्टेन्ट थियो?
होइन होइन, सबै विधेयक इम्पोर्टेन्टै छ नि, गर्दैछु पालो पालो ल्याएर हाल्नु होइन।
नै नै, यो कतिको इम्पोर्टेन्ट थियो कि?
यो त तालिम त दिनुपर्छ भनेर, तालिम त दिनुपर्छ युवाहरूलाई भन्ने कुरा त
अनि पैसा चाहिँ कसले दिन्छ तालिमको लागि?
सरकारले बिना
त्यो आर्मीलाई चाहिँ पैसा अर्काले दिनुपर्छ, लजिस्टिकहरूले सप्लाई गरिदिनुपर्छ होइन?
त्यो पनि गर्छ नि। तपाईँ यो संविधान कसले बनाइदियो हाम्रो? 600 अरब कसले दियो पैसा? नेपालको थोरै पैसा लाग्यो, अलि दियो होइन। तपाईँ जुन संविधान अनुसार यहाँ कुदिरहनु भएको छ, बोलिरहेको छौँ हामी, जुन संविधान अनुसार गणतन्त्र आयो भनेर घोषणा गर्दैछौँ, त्यो संविधानको बनाउने खर्च कसले दियो त? सांसदहरूको पिएसम्मको तलब अर्कोले तिर्दिए भन्नु, अर्को विदेशबाट आएर खाए।
माइक एउटाले किनिदियो, डायरी अर्कोले किनिदियो, कसले किनिदियो, अब जस जसले किनिदियो किनिदियो, अब सब।
त्यही त भने विदेशीको सहयोगले खाना के अरे पल्केका, लिन पल्केकाहरूले के गर्छन्? मलाई त्यो एउटा त्यो घटना छ नि त्यहाँ, उता बनाएको अन्डरग्राउन्ड बनाएको छ नि त्यहाँ पर जापानिजले,
कहाँ?
त्यो कसले बनाएको त्यो उसको
ए अँ, अन्डरपास के अरे त्यो, के अरे त्यो के पो भन्छ त्यसलाई, टनेल, टनेल जाइकाले।
नाति टनल कसले बनाएको हो नि त? त्यही जापानले बनायो नि त।
अँ
त्यतिखेर त्यहाँको टिमको मान्छेले मलाई के सुन्यो भने, अनि जापानिजहरू पनि दिक्क वाक्क भइसक्यो भने, किन भनेको अब बनाइदिन्छु भनेपछि अनि जग्गाको मुआब्जा पनि, जग्गा त सरकारले उपलब्ध गराउनु पऱ्यो नि, त्यो मुआब्जा पनि तिमीले तिर्नुपर्छ भन्छन् अरे मन्त्रीहरूले सचिवहरूले के, त्यो जापानिजहरूलाई। जग्गा त उपलब्ध गराइदियो भने उसले बनाउने हो, अनि जग्गाको मुआब्जा तिमीहरूले तिर भने अरे लु नि त अलिअलि होला तिर्ने भनेको त जग्गाको त 5 नम्बर 10 नम्बर मूल्य राख्न लगाएर अनि त्यहाँबाट सचिवहरूले कमिसन खाएर अनि पैसा त्यो उसलाई तिर्न लाउने खालको पनि गर्दा चाहिँ कस्तो तिमीहरूको देश खराब, जहाँ पनि चरिए खाने मुसे खाने जस्तो भयो क्या। अब त्यो जग्गाको मुआब्जा तैँ तिर भन्ने सरकारले लिएर दिनुपर्ने हो, अनि त्यो मुआब्जा पनि तिमीले तिर भन्ने विदेशीलाई लगाएर अनि त्यो मुआब्जा विदेशीले तिर्ने भन्ने कन्फर्म भएपछि अब तिमी रेट बढाऊ भनेर रेट बढाएर अनि त्यसबाट कमिसन खाने सबै सञ्जाल क्या, अनि लुटको धन्दा होइन त।
अनि त्यति भएपछि उसले के सोच्छ त, अब त्यो एउटा घटनाले गर्दा सिङ्गो जापानले नेपाली ब्युरोप्रति के कर्मचारी ब्युरोप्रति अथवा यहाँको विभिन्न निकायहरूप्रति के भावना राख्छ, नेपाल सरकारप्रति के भावना राख्छ भने यिनीहरू चाहिँ कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्नुपर्ने खालको पार्टीहरू भयो भन्ने सोचेर नि त।
त्यही त। ल ठिकै छ सर होइन, अब सरकारलाई हामीले गाली गर्न खोजेको होइन, तर सरकारले सुध्रियोस् होइन।
होइन, अब यसो हो क्या, पहिलेको सरकारहरूभन्दा यो सरकार राम्रो भएकोले अलिकति भयो। मैले त्यही भएर दुइटा काम चाहिँ गरिहालेँ छिटो, भरे कता कता गरेर यो रविले कता गरेर के गरेर घचक्क बनाउन सक्छ, ब्रेक लगाउन सक्छ। तपाईँ एक्सप्रेस भन्दा भन्दै त्यो एक्सप्रेस गाडी त रवि पनि चढाएछ अनि उसले दुर्घटना गराइदिन सक्छ। त्यसले गर्दा तपाईँले छिटोभन्दा छिटो
ए रविले स्टेरिङ आफ्नो हातमा लिन सक्छ नि त्यसो भए?
होइन, उसले बल पास गरिदिन्छु म त्यो भन्यो भने आइसकेको बल पास गरेर दिउन्जेलसम्म त्यो बिचको ग्याप त कसले उसले पास देला नि र भन्ने लाग्छ क्या मलाई, भन्ने कुरा फरक। तर मैले भन्न खोजेको त्यसैले उनले दुर्घटना गराउनुभन्दा अगाडि नै, रवि लोभिनुभन्दा अगाडि नै बालेन्द्रजीले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरालाई र त्यो उसलाई के अरे आएको प्रतिवेदनहरूलाई सार्वजनिक गरेर कार्यान्वयन गर्ने कुरालाई फास्ट ट्र्याकबाट अगाडि लानुभयो भने बेस्ट हुन्छ। त्यही दुईवटा काम मात्रै गरिदिनु भयो भने पनि तपाईँको इतिहास स्वर्ण अक्षरले लेखिन्छ। होइन भने त पुँजीवादको पराकाष्ठ प्रयोग नेपालमा भइरहेछ भन्ने कुरामा दुई मत छैन।
त्यही त।
पुँजीवादको हिमायतीसँग अस्ति भेटिहालेर बालेन्द्र शाहले होइन आएको थियो नि त।
मेरो एकजना ए पुँजीवादको एडिबीको चिफ ठिक छ नि, अनि त्यसकै लागि त सुकुम्बासी गरे, अनि तिनीहरूलाई देखाउनु त सुकुम्बासी सारे डे फर्स्टदेखि भनेकै हो। त्यही एडिबीको लोन लिनको लागि सुकुम्बासीलाई के भन्छ त्यहाँबाट बिचल्ली बनाएको हो भन्ने कुरा त डे फर्स्टदेखि भनेकै हो।
हेटौँडा पनि त्यही गरे त हो भने
हेटौँडामा पनि त्यो पूर्व पश्चिम राजमार्गको एडिबी अन्तर्गत प्रोजेक्ट बन्दैछ, त्यही गर्नु खोज्या। किनभने देश भनेको भूगोल मात्रै होइन, देश भनेको तपाईँको सरकार मात्रै होइन, देश भनेको जनता पनि हो के सर। त्यो जनतालाई नै तपाईँको दुःख दिएर चाहिँ देश देश रहँदैन, यो कुरा चाहिँ बुझ्नुपर्छ। एउटा यहाँ मेरो साथीले लेख्नु भएको छ कि यो जरिवानाको सन्दर्भमा, जुन जोगी आए पनि कानै चिरेका हुन्, मर्ने गरिब नै हो। आजभन्दा 5 दिन अघिको कुरा थियो, मैले सही ठाउँमा पार्किङ गरी आफ्नो काममा गएको थिएँ। अर्को व्यक्तिले आफ्नो साधन राख्न मेरो साधनलाई फुटपाथमा धकेलिदिएछ र महानगरले व्हिल लक गरेको रहेछ। त्यो देखेपछि मैले लकमा भएको नम्बरमा कल गरेर जानकारी गराएँ। करिब 1 घन्टापछि मान्छे आए। मैले यस परिस्थितिमा अथवा गलत ठाउँमा मैले पार्किङ गरेको थिएन, यस्तो भएछ भनेर बुझाउने प्रयत्न गरेँ। तर त्यो प्रहरीले क्युआर निकालेर 1000 हाल्ने भए हाल्नुहोस्, नत्र गाडी बोलाएर साधन पठाउँछु भन्दै उफ्री उफ्री करायो। मैले महानगर प्रहरीको हेडलाइनमा फोन गरेर यो किसिमको जरिवानाले सर्वसाधारणको ज्यान जान्छ, एउटा सामान्य मानिसको लागि 1000 धेरै पैसा हो, गल्ती हुन्छन् तर जरिवाना नागरिकले बेहोर्न सक्ने हुनुपर्छ, तपाईँहरूले कसको लागि र के का लागि लुटधन्दा चलाइरहनु भएको छ भनेको सम्झन्छु र त्यस मानिसले यो कसरी तिर्नुहुन्छ तपाईँको विषय हो भनेको सम्झन्छु। महानगरको लुट धन्दाको बारेमा कम्तीमा 10 जनासँग कुरा गरेको पनि सम्झन्छु। सत्य हो, काठमाडौँ महानगरले लुट धन्दा चलाएकै छ, यो त एउटा प्रतिनिधि घटना मात्र हो। महानगरले यो सच्याउनुपर्छ, नत्र महानगरको का प्रहरीको ज्यान जोखिममा हुनेछ। आज एक हप्ता नबित्दै यो किसिमको घटना सुन्नुपर्दा स्तब्ध बनायो। यो देशमा नागरिकमाथि चरम दमन छ। साना साना बाटाहरूमा जहाँ महानगरले लाइट राख्नुपर्ने छ, ट्राफिक सिग्नल राख्नुपर्ने छ, खाल्डाखुल्डी पुर्नु पर्ने छ, त्यस्तो ठाउँमा चाहिँ उसले काम गर्दैन क्या। तर जहाँ उठाउनु पर्ने छ, उर्तीपुर्ती गर्नुपर्ने छ, त्यहाँ चाहिँ गर्छ। पहिला पहिला महानगरले नि नेपाली जति पनि तपाईँको त्यो ठेलागाडा लिएर बसेका थिए नि, सबैलाई लखेट्यो। अब तपाईँ बेलुका जानुहोस् होइन, 8 बजे 7 बजे पछाडि तपाईँ जानुहोस्, काठमाडौँका गल्ली गल्लीमा तपाईँले ठेलागाडा भेट्नुहुन्छ, तर सबै भारतीय भेट्नुहुन्छ, नेपाली भेट्नुहुन्न क्या।
नेपालीहरू त अब त्यही त त्योभन्दा मैले के देखेँ भनेदेखि त्यो जुन एकजनाले 1000 तिर्न भनेको क्युआर कोड माग हाल भन नि, अब त्यसमा म चाहिँ के भन्छु भनेदेखि त्यो मान्छेले आफूले ठाउँमा राखेको थियो, अर्कोले कसैले सारिदियो, दोष उसको होइन।
सबै भारतीय भेट्नुहुन्छ।
अनि त्यो त सिसिटिभी क्यामेरामा देखिन्छ, त्यो हेर भन्नु पर्थ्यो क्या त्यहाँनिर। त्यसरी त्यही त उनीहरू हेर्नेवाला छैनन्, अनि नहेरिसकेको छ, अनि त्यसलाई मुद्दा हाल्नु पऱ्यो।
त्यो हेर्छ त अब तिनीहरूले छैन।
त्यसो भए त्यहाँनिर गएर त्यो सिसिटिभी क्यामेरा देखेर त रहन्छ
ए सर, एउटा आम मान्छेले सर त्यो मुद्दा हाल्ने, त्यो उसले कमाइ, उसले के गर्छ भने त्यो बाइकबाट उसले पठाओ चलाएर कमाइ गरी खानुपर्छ। त्यो बाइक उसले लाल पूर्जा धितो राखेर किनेको छ कि सर। अब ऊ मुद्दा हाल्न कहाँ जाओस् के सर?
होइन। तपाईँले त्यो कुरा होइन, मैले भनेको चाहिँ उसमा भनेको जुन अघि तपाईँले साथीको कुरा सुन्नुभयो नि त, अर्को सारेको, त्यो त सारेको त सिसिटिभी क्यामेरा देखिन्छ नि त।
बुझेँ।
त्यही त अब उसले
अब उनी पनि त काम गरेर खाने मान्छे, उनी चाहिँ को हुन् भने हाम्रो उमेश बोहराजी हुन् क्या, अर्नी भान्साघर भनेर अनामनगरमा चलाउनुहुन्छ। उनी अब बिचरा काम गरेर खाने मान्छे, अब मुद्दा हाल्न कहाँ जाउन्, कति बेला जाउन्?
त्यही त त्यो सरकारले त्यो सिसिटिभी उसले त त्यहाँ त्यति भने सिसिटिभी फुटेज हेर्ने चाहिँ गर्नुपर्छ त्यो मान्छेले। तर यहाँ चाहिँ म्यान पावरको होइन, यो
सरकार भनेको जनताको लागि हो क्या, जनतालाई थिच्नको लागि दमन गर्नको लागि सरकार होइन नि सर। जनतालाई सहजीकरण हुनु हामीले सामाजिक करार गरेर हामीमाथि शासन गर र हामीलाई सहजीकरण गरिदेऊ भनेर पठाएको हो। हामी चाहिँ तिम्रा गुलाम हौ, तिमी चाहिँ हामीलाई शासन गर भनेर टिका लाएर पठाएको होइन नि सर।
ठिक छ, त्यो अब त्यो वर्दीको दुरुपयोग भयो भन्नु पऱ्यो नगर प्रहरीको पनि, किनभने त्यसरी उसले भनिरहेको छ भनेदेखि ए के रहेछ त भनेर एकपल्ट नबुझिकन एकहोरो पैसा हाल पैसा हाल भने कमिसनको चक्कर क्या, त्यो भने पैसामुखी भयो क्या, सबै निकायहरू पैसामुखी भए।
मलाई क्या स्वागत नेपालजीले भनेको कुरा अझै पनि सम्झिन्छु कि जे जे एजेन्डाहरू उठाइएर जनयुद्ध यो देशमा भएको थियो ती ती एजेन्डाहरू अहिले पनि जीवितै छन्। ती एजेन्डाहरू अहिलेसम्म पनि सम्बोधन भएका छैनन्, अझै पनि त्यो जनयुद्धको के भन्छ एजेन्डाहरू जीवित छन् भन्नुहुन्थ्यो कि मलाई अहिले चाहिँ हो कि जस्तो लाग्छ।
त्यो त हो नि, अब के हो त्यो त उनीहरूलाई त त्यो कुन मूल उद्देश्य फाल्नु के थियो त्यो गर्नलाई गरे, त्यस पछाडि उनीहरूलाई मतलब भएन, एजेन्डा मतलब छैन।
एजेन्डा भाडमै गए।
त्यो एजेन्डा के के एजेन्डा उचालेर जनताको विश्वास जित्न सकिन्छ त्यो मात्रै प्रयोग गरेको हो क्या। एजेन्डा उचालेर सत्तामा जाने, सत्तामा गइसके जनतालाई लात हान्ने।
ल sir, thank you very much.
हस्, धन्यवाद।